अनि त्यसपछि असोज तिहार, दसैँको तिहारमा त माइत जाने भने दाजुभाइ टाढा टाढा हुने गएकै हुन्थे, भ्याउनेले दिदीबहिनी आउँथे, नभ्याउनेले दाजुभाइ जान्थे मिलेर। अब उताबाट मसलाहरू सबै प्याक गरेर सेल, अर्स, फिर्नी, अनरस बनाउँथे आफूले सक्ने कि नबनाउने सबै बनाइन्थ्यो, हामीले बनाइन्थ्यो। अनि कति रमाइलो हुन्थ्यो। उता ठेकुवा भन्यो, अलिअलि मिठाई हुन्थ्यो नि मिठाई। अनि त्यसपछि तपाईँको धेरै जस्तो कडुस खान्थे है, गाउँतिर त कडुस र ओखर नै पाइन्छ। ओखर, कडुस अनि त्यो बदम पछि पछि आएको, पहिला त त्यही कडुसै हो। अनि बिमिरो चाहिन्छ, बिमिरो, भोगटे, कालोजिमिर, सुन्ता कति थोक पो चाहिन्छ त लक्ष्मी पूजामा त। धेरै थोक राखेर सबै फले जति पृथ्वीमा भए जति सब टक्राउने भन्छन् लक्ष्मीलाई। कुचो नभई हुन्न भन्थे, नाग्लो नभई हुन्न। हामी पनि अनेक गरेर जोड्थ्यौँ। अनि त्यहाँ तोरण बुन्थे, गेट गेटमा यस्तो तोरण लाउने भन्थे। नाग्लो झुन्ड्याउँथे, कुचो झुन्ड्याउँथे। कुचो त म नि बाटेर झुन्ड्याउन मन लाग्थ्यो, हाम्रो घर त बसिन्जेल झुन्ड्याएको थिएँ अलिअलि। कुचो, त्यसमा नाङ्लो, डालो, फुल उनेर कति राम्रो बनाएर गेट सजाएर लक्ष्मीलाई स्वागत गर्थे। तिहारको दिन नि अब रातभरि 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 कति काम गरिन्थ्यो, माला उन्नेदेखि लिएर फुलदेखि लिएर मखमली फुल, सयपत्री फुल, ल्वाङको माला, सयपत्रीको माला, मखमलीको माला हामीले पनि कति बनायौँ हो, कति गरिन्थ्यो, कति रमाइलो हुन्थ्यो तिहार। सबभन्दा रमाइलो तिहार हो क्या चाडबाडभरिमा। कति सबै खुसी हुने, कोही केही पनि नहुने है, यसो गर्नु परेन, माछा मासु नहुने त्यो जाति क्या। माछा नमासु, दसैँमा मासु माछा हुने भए कोही ठोस्सा ठास्सा हुने भए नखाने, खाने चाहिँ खुसी हुने भए। तिहार त साह्रै रमाइलो हुन्छ। ल लक्ष्मीलाई पकाउने भनेर मैले तिहारको 5 दिन त दिनदिनै ताई बसल्थेँ ल काठमाडौँमा त। 5 दिनसम्म त यसो पूजा गऱ्यो, साँझ त्यही खाने, जुठो नखाने, बेलुका भात नखाने भनेर 5 दिनसम्म लगातार कति खान्थे केटकेटीले। कति रमाइलो हुन्थ्यो तिहार। मामाहरू आउँथे, दाईहरू भाइहरू आउँथे काठमाडौँमा, कहिलेकाहीँ आफू पनि गइन्थ्यो, कति रमाइलो हुन्थ्यो तिहारको, धेरै रमाइलो हुन्छ। सब फलफुलहरू भित्रिएको महिना हुने भयो। सुन्तला पाक्छ, बिमिरो पाक्छ, भोगटे पाक्छ, स्याउ भयो, अनार भयो, कति थोक हुन्छ है तिहारमा सबै फलफुल। दसैँमा त्यति पाकेको हुन्न, तिहारमा त सबै थोक हुन्छ। नौरङ्गी टिका बनायो, रङ्गोली बनायो, गेटमा सजायो। अनि त्यो गाउँतिर त कसो गर्थे भने हाम्रो पालामा त त्यो पाला हुँदैन थियो, निम्बुवाका पात ठुल्ठुला टिप्यो अनि खोरी बनायो। ती खोरीमा उहाँ तरदेखिको भित्रसम्म बाल्दै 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 आँटीसम्म लान्थ्यौँ हामीले। आँटीसम्म त्यो दियो बालेर जहाँ त्यो सुनहरू राख्थे, त्यो खोपा हुन्थ्यो, त्यो खोपामा चोरले चोर्छ भनेर खोपामा प्वाल बनाउँथे, यसो ढोका लाउने हुन्थ्यो, अनि त्यहाँसम्म पुर्याइन्थ्यो त्यो उसको दियोमा बालेको बत्ती भनेर। देव देवता सबलाई सम्झेर आफ्नो आफ्नो आफ्ना पनि आफैले आफैले बत्ती बाल्नुपर्छ भनेर लाउनुहुन्थ्यो आमाले। कति बत्ती धेरै बाल्थ्यौँ हामीले बत्ती, कति रमाइलो हुन्थ्यो। देवदेवतालाई केराको सुप्लो काट्यो, केराको पातको त्यो डाँठमा लस्करै बद्रीनाथदेखि लिएर मुक्तिनाथ, केदारनाथ, अमरनाथ सबै विष्णु भगवान्, देवी देवहरूलाई सबलाई सम्झेर झललल यहाँ त बत्ती बाल्नु पाइन्थ्यो, कति रमाइलो हुन्थ्यो। अनि नर्के बगाउने भनेर नर्के पनि बगाउँथ्यौँ हामीले। एउटै टपरीमा वरिपरि दुना लायो ती खोरी, अनि झलल यत्रो टपरी बनायो, घर लगाएर बालेर सललल नदीमा हामीले बागमतीमा भन्थ्यो, हाम्रो खोलानी बगाउँथ्यौँ। कस्तो रमाइलो हुन्छ तिहार, सबैभन्दा रमाइलो लक्ष्मी पूजा हो।